येशूले चाहिँ हामीबाट केही कुरा पाउनको लागि प्रेम गर्नुहुन्न, हामीलाई केही दिनको लागि प्रेम गर्नुहुन्छ। उहाँ कहाँ चाहिँ हामीबाट केही लिनको लागि बोलाउनुहुन्न, केही कुरा दिनको लागि बोलाउनुहुन्छ। संसारमा चाहिँ हामीबाट केही ल्याउनको लागि उहाँ आएको होइन, स्वर्गको त्यो आनन्द शान्तिको त्यो राजगद्दीलाई छोडेर आउनु भएको किन? त्यहाँ लानको लागि। त्यस कारणले त्यो कुरालाई हामीले बुझ्नुपर्छ। र त्यसैको लागि त हामी एकअर्का भेट भएको छौँ। उहाँको प्रेमको कारणले गर्दा म यहाँ आएको छु। उहाँले धेरै प्रेम गरेको कारणले गर्दाखेरि प्रभुको प्रेमले हामीले के गरेको छ? एक अर्कालाई चाहिँ भेट गराएको छ। परमेश्वरको प्रेमले गर्दा सङ्गति गरिरहेको छ। यो कसको कारणले गर्दा? परमेश्वरको प्रेमको कारणले गर्दा। यदि परमेश्वरको प्रेम नभइदिएको भए हामी सायद यहाँ भेला पनि हुने थिएन, हो किन? तपाईँको मको, म रोल्पाको, तपाईँ चितवनको, हामी एकअर्का कहाँ चिनजान छ नि त? अनि त यो सबै प्रभुको कारणले गर्दाखेरि हो, प्रभुको प्रेमको कारणले गर्दाखेरि हो। त हामीले बुझ्नुपर्छ, यो कुरालाई गम्भीरता रूपले ल्याउनुपर्छ। तपाईँलाई धेरै प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ आज प्रभुले हामीलाई भेला गर्नुभएको छ। आफ्नो छोरालाई चाहिँ अँगालेको कुरा चाहिँ पाउँदछ। हाम्रो हालतलाई हेर्ने भन्दा हामी त परमेश्वरमा गर्न योग्यको त छँदै छैनौँ। हामी परमेश्वर अगाडि जान योग्यको छँदै छैनौँ। हामी चाहेर पनि जान सक्दैनौँ, किनभने हाम्रो योग्यता छँदै छैन। तर उहाँले हामीलाई धेरै प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई उहाँ कहाँ आउन दिनुभएको छ। जस्तो सुकै नराम्रो जीवन भए तापनि के गर्नुभएको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ ग्रहण गर्नुभएको छ उहाँले, अनि हामीलाई अँगाल्नु भएको छ। आफ्नो उपस्थितिमा चाहिँ हामीलाई आउन दिनुभएको छ, उहाँको उपस्थितिमा रहन दिनुभएको छ। उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दा आफ्नो ज्यान दिनुभयो, स्वर्गको सुख शान्तिको जीवनलाई छोडेर आउनुभयो। त्यो चाहिँ हामीलाई गर्नुभएको प्रेमको कारणले गर्दा हो। तपाईँ हामीले चाहिँ कहिले पनि बिर्सनु भएन। हामी चाहिँ त्यो छोराछोरी हो जसले चाहिँ हामीलाई बनाउने ईश्वरदेखि चाहिँ टाढा थियौँ, हामी टाढा गएको थियौँ। तर हामी फर्केर आएको छौँ आफ्नो बुवाको घरमा। तर बुवाको घरमा फर्केर आएको छौँ भने फेरि जाने कोसिस नगरौँ। फेरि तपाईँले आशा गर्ने ठाउँ थिएन, तर आज त आशा गर्ने ठाउँ छ नि त। हिजो येशूलाई नचिन्दाखेरि भोलि के होला भन्ने डर लाग्थ्यो, मरेपछि के होला भनेको डर लाग्थ्यो, एक प्रकारको डरले बास गरेको थियो। तर येशूलाई चिनेको दिनदेखि चाहिँ ढुक्क त छ कि म मरिहालेँ तर मैले विश्वास गरेर येशूलाई भेट्न जान्छु भन्ने निर्ढक्कता छ। हिजो दिनमा के होला कस्तो होला भनेर चाहिँ आशा गर्ने ठाउँ थिएन, र येशूलाई विश्वास गरेको दिनदेखि चाहिँ निर्ढक्कसँग चाहिँ येशूमा आशा गर्नु पाएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ कहिले पनि के गर्नुहुन्न, बिर्सनुहुन्न। उहाँदेखि टाढा जानुहुन्न। तपाईँ हामीले व्यक्तिगतमा सायद त्यो कुराले बुझ्न सकिरहेको छैनौँ होला, कति मूल्यवान कुरालाई पाएको छु भन्ने कुरा हामीले नबुझेको कारणले गर्दा मात्रै हो। तपाईँले येशूले पाएको कुरा चाहिँ कति मूल्यवान कुरा पाउनु भएको छ भने, कति महत्त्वपूर्ण कुरा पाउनु भएको छ भन्ने कुरा तपाईँले जबसम्म बुझ्नुहुन्न नि तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको महत्त्व भ्यालुलाई चाहिँ हामीले चाहिँ कदर गर्न सक्दैनौँ। जुन दिन बुझ्छु त्यो दिन थाहा पाउँछु कि साँच्चै नै मैले जीवनमा पाइने सबभन्दा मूल्यवान कुरालाई चाहिँ पारेछु भन्ने कुरा चाहिँ थाहा हुन्छ। र म जस्तो सुकै नराम्रो भए तापनि, तपाईँहरूमा जस्तो सुकै अधर्मी र पापी भए तापनि, तर उहाँले चाहिँ के गर्नुहुन्छ, हामीलाई धेरै प्रेम गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, धेरै वास्ता गर्नुहुन्छ। धेरै मान्छे संसारमा किन आत्महत्या गरिरहेको छ, किन सुसाइड गरेर मान्छे मरिरहेको छ? एक्लोपन आएको कारणले गर्दाखेरि चाहिँ डिप्रेसनमा गएर मलाई प्रेम गर्ने कोही पनि छैन, मलाई वास्ता गर्ने कोही छैन, मेरो परिवारले मलाई बुझ्दैन, मेरो होइन छिमेकीले मेरो साथीभाइले मलाई बुझ्दैन भनेर क्या लास्टमा धेरै टेन्सनमा गएर के गरेको छ, उनीहरूले आत्महत्या गरेर चाहिँ मरेको कुरा पनि पाउँदैछ। किनभने आफूले एक्लो पायो, परिवारदेखि एक्लो पायो, समाजदेखि एक्लो पायो, साथीभाइदेखि एक्लो पायो। अनि त्यस कारणले गर्दाखेरि अब मलाई बुझ्ने, मलाई प्रेम गर्ने कोही छैन भनेर चाहिँ त्यो कारणले गर्दाखेरि उसले के गरेको छ, आफैले नै आत्महत्या गरेर चाहिँ ऊ चाहिँ के गर्यो, संसारबाट चाहिँ बिदा भयो। त्यस कारणले गर्दा प्रभुले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमी जस्तो सुकै अवस्थामा भए तापनि यदि तिमीलाई प्रेम गर्ने चाहिँ कोही पनि छैन जस्तो लाग्छ भने, तिमीलाई बुझ्ने कोही पनि छैन, तर म तिमीलाई बुझ्छु, म तिमीलाई प्रेम गर्छु भनेर चाहिँ के गर्नुभएको छ, येशू ख्रीष्टले चाहिँ बताउनु भएको छ, म तिमीलाई स्वीकार गर्छु भनेर। यस्तो प्रेम गर्ने तपाईँ हामीलाई चाहिँ संसारमा कोही पनि छैन। यदि तपाईँले खोजी हेर्नुभयो भने हरेक संसारको भनेको के हो भन्दाखेरि संसारको प्रेम भनेको हामीले चाहिँ हरेकले चाहिँ स्वार्थ पुरा गर्नको लागि गर्छ। संसारको प्रेम भनेको केही पाउने आशामा के गर्छ भने प्रेम गर्छ। तर हाम्रो प्रभुले चाहिँ निस्वार्थ प्रेमले प्रेम गर्नुहुन्छ, जो चाहिँ हामीबाट पाउने भन्दा नै हामीलाई दिनको लागि प्रेम गर्नुहुन्छ। बुझ्नुभयो? येशूले चाहिँ हामीबाट केही कुरा पाउनको लागि प्रेम गर्नुहुन्न, हामीलाई केही दिनको लागि प्रेम गर्नुहुन्छ। उहाँ कहाँ चाहिँ हामीबाट केही लिनको लागि बोलाउनुहुन्न, केही कुरा दिनको लागि बोलाउनुहुन्छ।
संसारमा चाहिँ हामीबाट केही ल्याउनको लागि उहाँ आएको होइन, स्वर्गको त्यो आनन्द शान्तिको त्यो राजगद्दीलाई छोडेर आउनु भएको किन त्यहाँ लानको लागि। अनि त्यस कारणले त्यो कुरालाई हामीले बुझ्नुपर्छ। आज त्यसैको लागि त हामी एकअर्का के भएको छ, भेट भएको छौँ। आज हामी त्यसैको लागि यहाँ उहाँको प्रेमको कारणले गर्दा म यहाँ आएको छु। उहाँले धेरै प्रेम गरेको कारणले गर्दाखेरि प्रभुको प्रेमले हामीले के गरेको छ, एक अर्कालाई चाहिँ भेट गराएको छ। यो चाहिँ प्रभुको प्रेमले गर्दा हो। यो चाहिँ प्रभुको प्रेमले चाहिँ हामी एकअर्का भेट भएका छौँ, प्रभुको बारेमा हामी कुराकानी गर्न पाइरहेछौँ। यो चाहिँ सबै कुरा चाहिँ प्रभुको प्रेमले गर्दा हो। प्रभुको प्रेमले के गरिरहेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ टाढा, हामीलाई चाहिँ सजिलो भन्दा के छ, प्रभु के चाहनुहुन्छ भन्ने कुरालाई हेरेर हिँडिरहेको छ। आज म यहाँ आएको छु, त्यो चाहिँ कसको प्रेमले गर्दा हो? परमेश्वरको प्रेमले गर्दा हो। आज हामी एकअर्का चिन्जान छौँ, सङ्गति गरिरहेछौँ, यो कसको कारणले गर्दा हो? परमेश्वरको प्रेमको कारणले गर्दा हो। यदि परमेश्वरको प्रेम नभइदिएको भए हामी सायद यहाँ भेला पनि हुने थिएन। तपाईँ को, म को, म रोल्पाको, तपाईँ चितवनको, हामी एकअर्का कहाँ चिन्जान छ नि त। अनि यो सबै प्रभुको कारणले गर्दाखेरि हो, प्रभुको प्रेमको कारणले गर्दाखेरि हो। त्यहाँ हामीले बुझ्नुपर्छ, यो कुरालाई गम्भीरता रूपले ल्याउनुपर्छ। तपाईँलाई धेरै प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ आज प्रभुले हामीलाई भेला गर्नुभएको छ। चितवनमा कति मान्छेले के त धन्यवादी छ प्रभुसँग, कि धेरै मान्छेले छुटकारा पायो। उनीहरू विभिन्न शैतानले पुरा बन्धनमा परेका व्यक्तिहरू छुटकारा भएको छ, पुरा धेरै बिमारी निको भएको छ। अहिले चाहिँ प्रभुलाई धन्यवाद दिन चाहन्छु, भेटघाट भयौँ भनेर चितवनमा उता निको भएर अहिले प्रभुलाई धन्यवाद दिएको छ। म पनि धन्यवाद दिन्छु त्यो हर दिन प्रभुमा, किन भन्दाखेरि यो चाहिँ के कसको कारणले गर्दा, परमेश्वरको प्रेमको कारणले गर्दा परमेश्वरले त्यो कुरा चाहिँ गरिराख्नु भएको छ। र तपाईँले चाहिँ बुझ्नुपर्छ। छोरा जब फर्केर आएर बुवाले के गर्यो रे, रमाएको छ। एकजना गोठालोको चाहिँ कति थियो रे, 100वटा भेडा थियो। 100वटा भेडामा चाहिँ एउटा भेडा चाहिँ के भयो भन्दाखेरि हराएर गयो, भत्केर गयो। त्यसपछि अब गोठालोले के गरेको छ भन्दाखेरि चाहिँ त्यो 79वटा भेडालाई एक ठाउँमा राखेर त्यो हराएको एउटा भेडालाई चाहिँ खोज्दै गएको छ कि। 79वटा भेडा त त्यो त छँदैछ नि त, जुन भेडा हराएर गएको छ त्यो भेडालाई चाहिँ खोज्दै खोज्दै गएको छ। अनि त्यो कुरा जब चाहिँ उसले भेडा भेटाएको छ नि, भेडा हराएको थियो भेट्यो भनेर रमाएको छ कि भोज खाएको छ। त्यहाँबाट सिक्का हराउने स्थिति पनि त्यही छ, सुनको सिक्का हराएको छ, खोजेको छ, पुरा खोजेर जब चाहिँ भेट्छ नि तब चाहिँ मान्छेले बोलाएर के गर्छ, भोज खाएको छ। यो चाहिँ के हो भन्दाखेरि स्वर्गको परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ कि, धेरै माया गर्नुहुन्छ। अनि हामी उहाँ कहाँ आयौँ भने उहाँको प्रेमलाई बुझ्यौँ भने त्यत्तिको उहाँ रमाउनुहुन्छ क्या, त्यत्तिको उहाँ खुसी हुनुहुन्छ। सुन हरायो भने तपाईँले खोज्नुहुन्छ नि त, सुन भेट्यो भने तपाईँले कति रमाउनुहुन्छ। त्यही भएर स्वर्गको परमेश्वर हामी उहाँ कहाँ गयौँ भने धेरै रमाउनुहुन्छ क्या, उहाँ खुसी। मेरो छोरा हराएको थियो भेट्यो, मेरो छोरी हराएको थियो भेट्यो भनेर फिर्ता आयो भने त्यसरी चाहिँ रमाउनुहुन्छ कि उहाँ। कोही मान्छेले अथवा अन्य जातिले कसैले विश्वास नगरेको व्यक्ति चाहिँ येशू कहाँ आएर येशूलाई विश्वास गर्यो भने चाहिँ येशू चाहिँ धेरै रमाउनुहुन्छ। तपाईँहरूको छोराछोरी हरायो भने, उदाहरणको लागि मात्रै है, फेरि नेगेटिभ नसोच्नु होला, तपाईँको छोराछोरी हरायो भने पछि फेरि ठुलो भएको भेटाउनु भयो भने रमाउनुहुन्छ नि त होइन? ओ मेरो छोरा हराएको थियो भेट्यो, मेरो छोरी हराएको थियो भेट्यो, खुसी। त्यस्तै हामी सबै येशूको छोराछोरी हो। मुस्लिम धर्म, सिख धर्म, बुद्ध, हिन्दू, क्रिस्चियन, जुनसुकै धर्म भए तापनि तर चाहिँ हामी सबै चाहिँ येशूकै छोराछोरी हो। त्यो किनभने उहाँ चाहिँ सबै संसारलाई बनाउने ईश्वर हुनुहुन्छ। त्यहाँ उहाँ कहाँ कोही आयो भने चाहिँ उहाँ के गर्नुहुन्छ? रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, आनन्द मनाउनुहुन्छ। किन भन्दा मैले बनाएको भनेको उहाँलाई थाहा छ नि त, यसलाई पनि मैले बनाएको। अहिले मान्छेले नबुझेर के भन्छ भन्दाखेरि अब एक अर्कालाई के भनिरहेको छ भन्दाखेरि चाहिँ ऊ धर्मको ऊ धर्मको भन्छ, नबुझेको कारणले गर्दाखेरि। मैले जुन दिन बुझेँ नि, मैले सबैलाई आफ्नै दाजुभाइ ठान्छु, चाहे सबै धर्मको लागि। र एउटा कुरा चाहिँ मैले पहिला मलाई बनाउने ईश्वरलाई चिने, त्यही हो ठुलो कुरा। अब तिनीहरूले चिन्नुपर्छ भने म मेरो बुवा कहाँ आएँ, अब मेरो दाजुभाइ पनि मेरो बुवा कहाँ आउनुपर्छ, किन हामी सबै उहाँको छोराछोरी भन्ने कुरा त्यो थाहा पाएको कारणले गर्दा, थाहा नपाएको कारणले त्यो धर्म त्यो धर्म त्यो धर्म भन्ने मान्छे गर्दा के गर्छ, तब त्यो धर्मभन्दा मेरो धर्म ठुलो भनेर मान्छे लडाइँ गरिरहेको नबुझेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दा कोही चाहिँ उहाँ कहाँ आउँछ, उहाँ के गर्नुहुन्छ? रमाउनुहुन्छ, खुसी हुनुहुन्छ। अनि त्यस कारण उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। यो कुरा चाहिँ हामीले पूर्ण रूपले बुझ्नुपर्छ। जबसम्म बुझ्नुहुन्न नि तपाईँ, तबसम्म चाहिँ तपाईँले विश्वासको महत्त्वलाई तपाईँले कहिले पनि के गर्न सक्नुहुन्न, स्वीकार गर्न सक्नुहुन्न। किन हामीले बुझ्नु धेरै छोराहरू छ जो चाहिँ संसारमा भट्किरहेको छ, छोराछोरीहरू छ जो चाहिँ आफूलाई बनाउने ईश्वरदेखि टाढा छ, तिनीहरू पनि एक दिन आउँछ। सबैजना आउने हेर्ने ठाउँ छैन अन्त जानको लागि, किन हामी सबै एक दिन स्वर्ग जानको लागि चाहिँ येशू कहाँ आउनै पर्ने हुन्छ। किनभने येशूले बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन, कोही पनि जाने बाटो म नै हो भनेर भन्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटो पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, जसले अनन्त जीवन पाओस् भन्नुभयो। किनभने हामीलाई थाहा छ, हामीलाई चाहिँ एउटा जीवनले पर्खिरहेको छ, जुन जीवनको के छैन, अन्त्य छैन, कहिले पनि सकिँदैन, त्यो जीवनले हामीलाई पर्खिरहेको छ। त्यसकारण त्यहाँ जानको लागि चाहिँ येशू कहाँ चाहिँ सबैजना आउनै पर्छ। धेरै मान्छे आउनुपर्ने छ। प्रभुसँग हुनुहुन्छ भने चाहिँ फिक्री गर्नु भएन, चिन्ता गर्नु भएन, भविष्यमा के खाना के लाउन भनेर, मेरो भविष्य के होला कस्तो होला, मेरो छोराछोरीको भविष्य के होला कस्तो होला भनेर, मेरो परिवारको भविष्य के होला कस्तो होला भनेर के गर्नु भएन, चिन्ता गर्नु भएन, फिक्री गर्नु भएन, निराशा हुनु भएन। किनभने हामीले यो कुरा गरियो भने के हुन्छ भन्दाखेरि चाहिँ येशूदेखि टाढा छौ भन्ने कुराले देखाउँछौँ कि हामी। अघि भन्ने एउटा करोडपतिको बाउले छोराले कहिले पनि म के खाना के लाउन भन्ने फिक्री गर्दैन नि त। त्यस्तै हाम्रो बुवा त करोडपति ऊ हुनुहुन्छ नि त, येशू ख्रीष्ट त सारा संसारको ईश्वर हुनुहुन्छ नि त बनाउने। त्यस कारण हामीले फिक्री गर्नु भएन। हाम्रो आवश्यक अनुसार उहाँले के गर्नुहुन्छ, जुटाउनुहुन्छ, खाँचो पुरा गर्नुहुन्छ। त्यस कारण त्यो कुरा गर्नु पर्यो। जब हामी चिन्ता गर्न थाल्छौँ तब चाहिँ उहाँले के थाल्नुहुन्छ भन्दा यसले मलाई विश्वास गरेन भनेर उहाँ दुखी हुनुहुन्छ। त्यसै हामी त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ। गल्ती गर्नदेखि चाहिँ हामी रोक्नुपर्ने हुन्छ।